नेकपा एमाले भित्रको विवाद के हो त? अहिले जो देखियो नि हप्काई धप्काई भएको, कयौँ नेताहरू त बिहोसै हुने अवस्था आयो। ओलीजी पुनः शक्तिशाली भइसक्नु भयो पार्टीभित्र फेरि?
नेपालको राष्ट्रिय राजनीति पछिल्लो समय सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको हामी सबैलाई अवगत भएकै विषय हो र विशेष गरेर जेएनजी मुभमेन्ट पछिको यो जुन राजनीतिक उतार चढाव र फागुन 21 को निर्वाचन पछिका घटना परिघटनाहरूले सिर्जित राष्ट्रिय राजनीतिलाई काबुभन्दा बाहिर जानबाट रोक्नको निम्ति मूलधारका राजनीतिक पार्टीहरूले आफ्नो कार्यदिशालाई कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि बढिरहेकै छन्। त्यसमध्ये नेकपा एमाले एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित भएको पार्टी भएको नाताले यसले पनि आफ्नो पार्टीलाई समय सापेक्ष रूपमा विकसित गर्ने कुरा र त विकसित उत्पादन प्रणालीको नवचेतनालाई आत्मसात गरेर अगाडि जाने सन्दर्भमा पार्टीभित्र शुद्धिकरण र सुदृढीकरणको प्रक्रियालाई पार्टीले अभियानकै रूपमा अगाडि बढाएको सन्दर्भमा प्रदेश सरकारमा अस्थिरता देखा पर्यो। त्यो प्रदेश सरकारमा देखा परेका अस्थिरताहरूलाई फेरि शमन गर्दै र स्थिरताको बाटोमा अगाडि बढ्न निम्ति नेकपा एमाले प्रदेश सरकारका गठबन्धनका प्रक्रियाहरू पुरानोको क्रममा र नयाँको निरन्तरताको अभ्यास गर्ने सन्दर्भमा अहिले यति बेला सातै प्रदेशका प्रदेश सरकारहरू पुनर्गठनको प्रक्रियामा छन्। त्यस प्रक्रियामा नेकपा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीचको 3 बुँदे सम्झौतापछि सरकार गठन पुनर्गठनको प्रक्रिया अगाडि बढेको हो र त्यस सन्दर्भमा कोशीदेखि महाकालीसम्मकै कर्णालीसम्मकै सरकारहरूको पुनर्गठनको प्रक्रियामा भागबण्डामा कतिपय सन्दर्भमा नेकपा एमालेलाई परेका क्षेत्र र नेपाली कम्युनिस्ट पार्टीलाई परेका क्षेत्रका सन्दर्भमा मिलाएर जाने कुरामा अहिले बागमती, कोशी लगायतका प्रदेशहरूमा जुन एमालेबाट नेतृत्व हुनुहुन्छ र ती पुराना नेतृत्वहरूलाई निरन्तरता दिने वा नयाँ नेतृत्व निर्माण गर्ने विषय पार्टीको आन्तरिक छलफलको विषय बनेको छ। यही विषयमा मुख्य गरेर बागमती प्रदेश र कोशी प्रदेशमा कोशीमा हिक्मत कार्कीलाई निरन्तरता दिने वा नदिने भन्ने विषय र बागमतीमा जगन्नाथ थपलियाजीलाई दिने वा किरण र अन्य कुनै पात्र भन्ने बहस आन्तरिक बहसको विषय हो। एउटा जीवन्त पार्टीमा पात्र र प्रवृत्तिको बारेमा छलफल हुन्छ र तर त्यो पारदर्शी र खुला हुनुपर्छ भन्ने कुरा हो र त्यो निर्णय पार्टीको एकल नेतृत्व मुख्य नेतृत्वले व्यक्तिगत निर्णय गर्ने हो कि संस्थागत निर्णय गर्ने भन्ने बहस अहिलेको प्रधान बहस बनेको हुनाले हरेक विषयलाई पार्टीको संस्थागत निर्णय बनाउने हो भने यी खालका समस्या र यी खालका उतार चढावहरू र क्रिया प्रतिक्रिया आउन सक्छन्।
होइन, तपाईँ मुख्य कुरामा जानु न, ओली शक्तिशाली हुनुभयो कि कमजोर हुनुभयो भने मैले तपाईँलाई सोधेको त्यति, यो व्याख्या नगर्नु न धेरै।
अनि यस कारणले पार्टीको अध्यक्ष भएको नाताले पार्टीका हरेक निर्णयहरू व्यक्तिगत आधारमा होइन कि संस्थागत हुनुपर्छ भन्ने मार्क्सवादी, लेनिनवादी, जनताको बोधल जनवादी मान्यता हो। त्यसैले मैले के राख्छु भने पार्टीमा निर्णय गर्दा अहिले अध्यक्षले गुण दोषो सबै जिम्मा लिने गरी निर्णय गर्ने प्रक्रिया जुन हिजोदेखि अभ्यास गरियो र जिम्मा सबै अध्यक्षलाई छोड्ने र अरू पदाधिकारी नेता पन्छिने प्रक्रियाले गर्दाखेरि अहिले यो समस्या सिर्जना भएको छैन। अहिले केपी ओली कमजोर हुनु वा बलियो हुनु छ भन्ने समय पछिल्ला विदेशी घटनाले त स्वाभाविक रूपमा हाम्रो पार्टी कमजोर बनिरहेको सन्दर्भमा पार्टी नै कमजोर बनिरहेको छ, पार्टी नै सानो बनिरहेको छ भन्ने नेता ठुला कदका भन्ने त कुरै आउँदैन। त्यसैले पार्टीको जुन साइज हो त्यस अनुसारको साइज नेतृत्वको छ। र केपी ओलीले अहिले यो घटनाबाट अब इतिहासका यी पाठहरूबाट शिक्षा लिएर तपाईँको पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने सन्दर्भमा एउटा सामूहिकताको आधारमा अथवा संस्थागत निर्णय गरेर जाने परिपाटी उहाँले बसाल्नुपर्छ र त्यो बसालेको भए त्यस दोष ओलीजीलाई जाने पनि थिएन।
तर पार्टीभित्र उहाँलाई चाहिँ हटाउने बडो भनौँ न जोर जुलुम भयो या भनौँ बडो तागत लगाइयो, तर जो जो उनका विरुद्ध लागेको थियो तिनलाई हटाउन खोज्नु भएको थियो। विशेष गरी चाहिँ हिक्मत भयो, उहाँ सचिव हुनुहुन्थ्यो, जगन्नाथ तपाईँले लिनुभयो, थपलियाको कुरा या अरू विषय। ओलीको विकल्प छ त एमालेमा? देखियो त फेरि पावरफुल हुनुभयो नि त, उहाँकै अगाडि गएर गडगडाट गर्नुपर्ने, लडबडाउनु पर्ने, उहाँकै खुट्टा पर्नुपर्ने र मलाई जसरी हुन्छ बचाइदिनु पर्यो, पावर त देखियो त, शक्तिशाली हुनुभयो त फेरि ओलीजी।
किन नहुने हरेक चिजको होइन, ठिक छ। त्यो अब समयले हामीलाई, समयको परिवर्तनको प्रभावले हामीलाई कहाँ राखेको छ भन्ने कुरा तपाईँ हामी सबैले जाने बुझेकै कुरा हो। दिनलाई रातको रूपमा प्रस्तुत गर्ने धृष्टता हामी कसैले नगर्दा हुन्छ र यस मामलामा पार्टी अध्यक्ष केपी शर्मा ओलीजी पनि जीवनको उत्तरार्धमा हुनुहुन्छ। अब समय र परिवर्तनको प्रवाहले उहाँलाई विश्राम गर्न दिशानिर्देश गरेको छ। उहाँ मात्रै होइन, थुप्रै नेताहरू तलदेखि माथिसम्मका। त्यसैले अब पनि शिक्षा नलिएर, चेत नखाएर, हन्ड्रेड ठक्करबाट पाठ नसिकेर कहिले सिक्ने, सिङ पलाउने होइन, जुरो पलाउने होइन, पुच्छर पलाउने होइन। अब पनि तपाईँको हाम्रा नेताहरू एकल काँटे एकमना बाहतमा अगाडि बढ्नु खोज्ने कुरा, आफै अवसरवादमा रमाउनु खोज्ने कुरा र पार्टी अब चाहिँ मैले नै हो, म नै पार्टी हुँ भन्ने कुरा कुनै नेतामा त्यस्तो आउँछ भने त्यो त विनाशकाले विपरीत बुद्धि हो पत्रकार मित्र। त्यसले गर्दा अध्यक्ष केपी शर्मा ओलीजीलाई मेरो एउटा सुझाव के छ भने हरेक निर्णय संस्थागत गर्नु, व्यक्तिगत जिम्मेवारी जवाफदेही मात्रै सवाल होइन। नेतृत्व एउटा प्राविधिक विषय हो, मुख्य कुरा होइन, नीति प्रधान हुन्छ एमालेमा, हरेक राजनीतिक पार्टीमा। त्यसैले अहिलेको विकसित राजनीतिक परिघटनालाई एउटा सम्बोधन गरेर अगाडि जानुपर्ने क्रममा, नवचेतनाहरूलाई सम्बोधन गरेर अगाडि जानुपर्ने सन्दर्भमा पार्टी विषयलाई विषयान्तर गर्दै जाने कुरा र पावर शक्ति आफूमा केन्द्रित गर्छु भने कुनै नेताले सोचेको छ भने त्यो दिवा सपना हो, त्यो काम लाग्दैन र त्यो प्रयोग असफल भइसकेको छ नेपालको सन्दर्भमा। त्यस कारणले केपी शर्मा ओली लगायतका हाम्रा अन्य नेताहरू जसले आफूलाई एकल निर्णयको चाहिँ एउटा चाहिँ सारथी ठान्नुहुन्छ, त्यो तपाईँको प्रभाव
होइन, तर जेनजी आन्दोलनपछि पनि आरसीजी नेतृत्व परिवर्तनको कुरा उठ्यो, चुनावमा यत्रो शर्मनाक हार भयो, पार्टीको यस्तो जनमत खस्कियो, तर नेताले छोडेनन्। हेर्नुहोस्, पद भन्ने कुरा यस्तो हुँदो रहेछ कि बरु उहाँहरू एक हुने कुरा र एकता गर्ने कुरा।
छोड्नुपर्छ।
प्रचण्डले त अस्ति पनि भन्नु भएको छ पार्टी एकता गरिहालौँ, ढिलो गर्नै हुन्न भनेर भन्नु भएको छ उहाँ त।
होइन, प्रचण्डको जीवधनको रक्षाको निम्ति र अरू कुनै अमुक नेताको जीवधनको रक्षाको निम्ति वाम गठबन्धन गर्ने र उनीहरूलाई चाहिँ प्रतिकूल भयो भन्ने विघटन गर्ने र विसर्जन गर्ने कुरा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन अथवा वाम आन्दोलनको मकसद हुँदै होइन पत्रकार मित्र। त्यसैले गर्दाखेरि अब अहिले तीन बुँदे गर्नुभएको छ, म त वैचारिक रूपमा भन्नु भने त्यो व्यक्तिगत नेताहरूले आफू खुसी गरेको निर्णय हो, त्यो कुनै संस्थाको निर्णय पनि होइन। यो बाध्यता छ अहिले सङ्क्रमणकालको अवस्थामा सबै नेताहरूले अब नेतृत्वलाई चाहिँ धारियात लाएर हिँड्ने स्थिति पनि छ, सम्झाउँदा बुझाउँदा नमानेको अवस्था पनि हो र होला। तर हिजोको जस्तो आत्मकेन्द्रित भन्नेको एकपनावाद र एकाङ्कीपनाबाट अथवा मनोगतवादी दृष्टिकोणबाट कुनै पनि नेतृत्वहरू चल्नु हुँदैन। त्यो एकाङ्की मनोगत र कपटिया प्रवृत्तिले नेपालको लेफ्ट मुभमेन्ट अथवा कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको राष्ट्रिय राजनीतिलाई नै विसर्जन गरिरहेको छ। उतैबाट नेपालको असल इतिहास नै विघटन हुने त होइन भन्ने प्रश्न त यत्र तत्र छ। त्यसले सबै खालका पुराना नयाँ शक्तिहरूको बिचमा नयाँ खालको एकता निर्माण गरेर राष्ट्रिय एकताको लयमा हिँड्नुपर्ने बेलामा फेरि पार्टीभित्र भाँडभैलो सिर्जना गर्ने कुरा चाहिँ अनि आत्मस्वार्थ पूर्तिको निम्ति कहिले मिल्ने कहिले छुट्ने कुरा चाहिँ यो खालको यो मार्क्सवादी चरित्र पनि होइन, यो राजनीतिक चरित्र र संस्कार पनि होइन। त्यसले म त श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, प्रचण्डजी लगायतका अन्य राजनीतिक दलका शीर्ष नेताहरू जो पुरानो मूलधारका राजनीतिक शक्तिको रूपमा रहे आए, मुलुकको बागडोर सम्हाले, मुलुकको विकासमा योगदान पनि दिए। अब समयको प्रवाहले, परिवर्तनको प्रवाहले उहाँहरूलाई विश्राम गर्न भनेको छ। उहाँ एकदम विश्राम लिने र नयाँ नेतृत्व निर्माणको निम्ति बाटो खुला गरिदिने, मार्ग प्रशस्त गरिदिने कुराबाट नै राजनीतिक समस्या पार्टीभित्रको होस् या राष्ट्रिय होस् ती समाधान भएर अगाडि जान्छन्। अब मै आफैमा राख्छु भन्ने कुरा समयले किरानाकित गरिसकेको छ। अब अहिले चाहिँ तपाईँको समयले पन्छाइसकेको छ। फेरि आफू केन्द्रमा छु र मै हुँ भन्ने खालको त्रिकालदर्शी जस्तो गरेर हिँड्ने प्रवृत्ति हाम्रा नेताहरूले देखा परेको छ। यो निम्न पुँजीवादी अधैर्यवादको उपज पनि हो।
तर अहिले देशको राजनीति त पोलराइज भयो नि, ध्रुवीकरण भयो नि, मधेस केन्द्रित दलहरू सिद्धिसकेको अवस्थामा फेरि तपाईँको मधेसको अस्तिको भनौँ न अशान्ति या भनौँ एक किसिमको दङ्गा फसाद या भनौँ जे परिस्थिति बन्यो, उहाँहरू राजनीतिमा फेरि चर्चामा आउनुभयो।
यो हजुर
उहाँहरूसँगको वार्तापछि मधेसको आन्दोलन मत्थर भयो र मोर्चाबन्दी गरेर जाने कुरामा जनार्दन शर्माको लिड र त्यसमा उपेन्द्र यादव, सीके राउत, प्रभु शाह लगायतको एउटा समूह एक, दुर्गा प्रसाई र धवल शमशेरको नयाँ राजावादी पार्टी जय नेपाल पार्टी, कङ्ग्रेसभित्रको पोलराइज तपाईँले पार्टी विभाजन गर्ने र नयाँ पार्टी खोल्ने, एमाले र माओवादीको चाहिँ नयाँ ध्रुवीकरण र त्यहाँभित्र पनि देखिएको परिस्थिति, यो नयाँ जुन अहिले बालेन र रविको पनि पोलराइज तपाईँ देखिरहनु भएको छ, देशको राजनीति ध्रुवीकरण भइरहेको महसुस भइरहेछ।
एकदमै मुलुकलाई अहिलेको विशेष गरेर यो विगत 62-63 पछि नै मुलुकको राष्ट्रिय राजनीति सङ्कटकालमा रह्यो। लामो समय सङ्कटकालमा रहँदा मुलुक थिलो थिलो पर्यो। तथापि सङ्कटकालको राजनीतिलाई संविधान घोषणापछि 72 पछि एउटा ती राजनीतिक सङ्कटको अन्त्य भयो र संवैधानिक सङ्कटकाल सुरु हो भन्ने हिसाबले हामीले बुझेका थियौँ। तथापि त्यो संविधानले पनि मुलुकलाई सही ट्र्याक र दिशानिर्देश गर्न नसकेको हामी सबैले बुझेको कुरा हो र त्यसको प्रकटीकरण गत वर्षको 23 र 24 को जेएनयु मुभमेन्टबाट हामीले त्यो भोगेका छौँ। र अब नेपालको राष्ट्रिय राजनीति निश्चित रूपमा ध्रुवीकरणतर्फ अगाडि बढेको छ। त्यो ध्रुवीकरणको तर्फ चाहिँ तपाईँको चाहिँ मधेसवादका पुराना नेताहरू भन्नुहोस् अथवा हामी मूलधारका पुराना नेताहरूले गर्ने गठबन्धनलाई चाहिँ अब ध्रुवीकरणकै एउटा प्रतिबिम्बको रूपमा त मान्न मैले सक्दिनँ, किनकि हामीले अब चाहिँ इतिहासको गहिरो समीक्षा गरेर घटना परिघटनाबाट पाठ सिकेर मुलुकको राष्ट्रिय राजनीति जहाँ समस्या हो, कहाँ समस्या हो, त्यहीँबाट सकिने कुरामा चाहिँ प्रतिबद्धता अहिले पनि कुनै दल शक्ति नागरिक समाजले नयाँ पुराना कसैले पनि देखाउन नसकेको अवस्थामा अब यो अहिले पुरानाकै गठबन्धन अथवा ध्रुवीकरणले मुलुकको निकास दिन्छ भन्ने कुरा त होइन। तर हामी पुराना नयाँ सबै मिलेर मुलुकको राष्ट्रिय राजनीतिको समस्या के हो त भन्दा संविधानले दीर्घकालीन प्रगतिका मूर्त राष्ट्रिय एजेन्डा चाहिँ आत्मसात गर्न सकेन र गराउन सकिएन त्यहाँ। अब हामी कमजोरी कहाँ हो त? असल इतिहासको परम्पराको सही सम्बोधन गर्ने मार्गमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी, नेकपा मधेसवादी, अब राष्ट्रिय जनता पार्टी सबै पार्टीहरू जिम्मेवार भएर यो अपराधित मातृशक्तिको माटो मुठीमा साधेर यो नेपालको असल इतिहासको समय अनि सभ्यताको पुनर्जागरणको अभ्यासलाई हामीले व्यवहारबाट मूर्त रूप दिनको निम्ति अब इतिहासको समीक्षा, जहाँबाट कमजोरी भएको त्यहाँबाट सचिने कुराबाटै मात्र देशको ध्रुवीकरण हुन्छ। त्यो देशको राष्ट्रिय राजनीतिक ध्रुवीकरण राष्ट्रिय एजेन्डामा आधारित हुनुपर्छ भन्ने कुरा हो। अहिलेकोमा यी त तपाईँको बालेन भन्नुहोस् अथवा रवि भन्नुहोस् अथवा चाहिँ धवल शमशेर अथवा चाहिँ अब यो हाम्रो चाहिँ पर्साईजी अथवा मधेस कुनै पनि दलले राष्ट्रिय एजेन्डामा आधारित भएर राजनीति ध्रुवीकरण गरेको मैले देखेको छैन। अहिलेको माग के हो त भन्दाखेरि राष्ट्रिय एजेन्डामा आधारित भएर ध्रुवीकरण हुनुपर्छ र ती ध्रुवीकरणले असल इतिहास मुलुकको अखण्ड सार्वभौमिकताको शिरछेदन गर्नुहुन्न भन्ने विषयमा हामी केन्द्रित भएर अगाडि बढ्नुपर्छ। यस अर्थमा मुलुकले ध्रुवीकरणमा आएको छ र मुलुक ध्रुवीकरणतर्फ गयो भन्ने हो वैचारिक रूपमा।